चरेस ओसार पसारमा चाहिँ महिला भरियाको प्रयोग अरे है। कपिलवस्तुको कृष्णनगर नगरपालिका। सबैजना म्याटर भएन, मभन्दा ठुलो हुनुहुन्छ, सानो हुनुहुन्छ, तर हेर्दा सबैजना विवाहित देखिनुहुन्छ। 5 जना हुनुहुन्छ उहाँहरू है। यो दलदल हो। मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले कुरो बुझ्नुहोला। यो चरेस, यो गाँजा ओसार पसार गर्ने यी जुन दुई नम्बरीका काम छन् नि, ड्रग्सहरू भए, यी क्याप्सुलहरू हरेक थोक पारीबाट ल्याउने, यता लाने उता लाने, यो दलदल हो। यो दलदलमा फसिसकेपछि कोही पनि निस्किन सक्दैन। छोरी मान्छेलाई साह्रै धेरै प्रयोग गरेको पाइन्छ। तपाईँहरू फिलहाललाई यो न्युजहरू हेर्नुहोला, गाँजा चरेस अफिममा यति धेरै छोरी मान्छेलाई प्रहरीले पक्रेको छ नि। योमा पक्रेपछि त सकियो त, जेल त साह्रै धेरै वर्षलाई गइन्छ त। अनि सकियो त, सकियो त। क्षणिकको कमाइको पैसाले एकचोटिमा ओसारेको 20,000 25,000 भनेर के गर्नुहुन्छ? जिन्दगी सकियो, सकियो। यहाँ सबै नै विवाहित हुनुहुन्छ, सबैजनाको मलाई लाग्छ छोराछोरी छन् त। अब तपाईँहरू जेलमा गएपछि के हुन्छ हालत? छोराछोरीको हालत के हुन्छ? म लेखेर दिन्छु, तपाईँहरू जतिजना हुनुहुन्छ नि डेफिनेटली घरमा श्रीमान होला। तपाईँहरू जेल गइसकेपछि श्रीमानले तपाईँलाई पर्खेर बस्दैनन् के, अर्को श्रीमती बिहे गर्छन्, अर्को केटी थपक्क नै ल्याउँछन् त छोराछोरीको बिजोग हुँदैन। क्षणिकलाई दुई पैसाको फाइदा हेरेर के गर्नुहुन्छ? सकियो। यो दलदल हो, यो दलदल हो। हामी छोरी मान्छेले छोरा सर समान खोज्दै गर्दाखेरि, छोरा सर छोरा मान्छे सर बराबर हिँड्छौँ, हामीलाई बराबर हक चाहिन्छ भनेर भन्दै गर्दाखेरि यस्तो दलदलमा कसरी फस्नुहुन्छ? कसरी फस्नुहुन्छ तपाईँहरू? छोराछोरी भएको मान्छेहरू हो कि तपाईँहरू सबैजना भनेको त? कसरी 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 निस्किन सकिँदैन? फसेपछि नि सकियो, निस्किन सकिँदैन। यस्तो खालको यो खालको यो ओसार पसार गर्ने कार्यमा लागिसकेपछि, यो खालको काममा लागिसकेपछि ज्यान पनि जान्छ नि फेरि। कहिलेकाहीँ डिलरले यो हुन्छ नि, मालिकले भनेको मानेन, यो ओसार पसार गर्ने यो अब को को हुन्छ नि, मान्छे चिनिँदै चिनिँदैन, एउटाले अर्कालाई अर्काले अर्कालाई हुन्छ, यो कोर्टबाट बोलाउने हुन्छ, के हुन्छ, कुनै बेलामा पक्राउ खाइयो के खाइयो भन्दा कुनै बेलामा त मान्छे मारिदिन्छ नि त, मारिदिन्छन्। त्यो सकिएन, जिन्दगी झन्ड भएन एकैछिनमा। यति धेरै छन् अहिले छोरी मान्छेहरू नेपालमा, छाप छाप्ती यङ एजकाहरू। हाम्रो झापातिर हेर्नु, यता धरानहरू, सुनसरी, बिर्तामोड, काकरभिट, आमा सुरुङ्गा यङ 18, 20, 22 वर्षका केटीहरू छन् ओसार्ने। के हो यो चाहिँ? ध्यान दिनु होला। यो मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, छोरीले जागिर खाँदिन, केही खाँदिन, तर पनि उसले चाहिने भन्दा बढी खर्च गरिराखेको देख्नुहुन्छ, उसले सपिङ गरेको देख्नुहुन्छ, लुगाहरू किनेको देख्नुहुन्छ, आइफोन किनेको देख्नुहुन्छ, घुम्न ज्यादा हिँडेको देख्नुहुन्छ भने सोध्नु होला पैसा कहाँबाट आयो छोरी, पैसा कहाँबाट आयो भनेर सोध्नु होला है। श्रीमानहरूले पनि, कोही श्रीमानहरू सोझो हुनुहुन्छ, श्रीमतीले खर्च बढी गरिराखेको छिन्, घरमा सामानहरू लाइक वासिङ मेसिनदेखि लिएर सोफा नयाँ भयो, के अरे पलङ नयाँ भयो, टिभी यस्ता त्यस्ता सपिङहरू नै भयो भने सोध्नु होला, खोज्नु होला यो पैसा कहाँबाट आउँदैछ भनेर। सकिन्छ के क्षणिक यो दुई नम्बरी गरेर कमाएको पैसा यो धन होइन, यो कालो धन हो। जसरी आउँछ नि त्यसरी नै जान्छ। जेलमा पुगेपछि जिन्दगी सकियो के, जिन्दगी सकियो। छोराछोरीका स्पेसली अझै छोराछोरीका बिहे गर्ने बेला भएका छन्, छोराछोरी कतै पढ्नलाई बाहिर जान आँटेको बेलाका छन् भने आमाले यो खालको हरकत गर्दाखेरि समाइदियो भने के भयो, के भयो? आमाले दुई नम्बरी गरिदिरहेछ, तँलाई कसले बिहे गर्छ? यो ठ्याक्कै यो बोली निस्किन्छ के, तेरी आमा त गाँजा बेचेर जेलमा गयो, गाँजा बोक्तिर छ, चरेस बोक्तिर छ। हेर्नु त कति साह्रो पर्छ यो खालको शब्द सुन्नलाई। हाम्रो समाज यही हो। छोराछोरीले गल्ती गर्यो भने बाबुआमाले भोग्नुपर्छ, सुन्नुपर्छ, बाबुआमाले गरेको पनि छोराछोरीले सुन्नुपर्छ के, यो तितो सत्य हो। यस्तो खालको गलत काममा नलाग्नु होला, जो सुकै हुनुहोस्। म यहाँ छोरी मान्छेको कुरा गर्दैछु, I don't care which party from where, मलाई फरक परेन है। म यहाँ छोरी मान्छेको कुरा गर्दैछु, म छोरी मान्छे हो। मेहनत गरेर कमाउनु होला, चटपटे बेच्नु, भक्का बेच्नु, अचार बनाएर बेच्नु होला, बरु कसैका घरमा गएर भाँडा माझ्नु होला, घर सफा गरिदिनु, कसैका बारीमा गएर बरु बनी गर्नु होला, तर यो दुई नम्बरी काममा नलाग्नु है। जिन्दगी सकिन्छ, यसले जिन्दगी नर्क बनाएर छोड्छ। विचार गर्नु होला है। बराबरको हक माग्दै गर्दाखेरि यस्तो खालकोमा फसियो भने जिन्दगी सकियो। एउटा परिवार, एउटा आमाको जिन्दगी सकिनु भनेको छोराछोरीको जिन्दगी सकिनु हो। छोरा मान्छेलाई घरमा श्रीमानलाई फरक पर्दैन, पहिला अलिअलि कमाएर राखिदिएकै हुन्छ, उसले त थपक्क न अर्को बिहे गर्छ, सकियो त, सकिने छोराछोरीको जिन्दगी हो। हेर त, यिनीहरू सबैजना विवाहित जस्ता देखिन्छन्, विवाहित हुन्। मैनी भगवान्, छाप छाप्ती छ है नेपालमा अहिले, यस्तो भनेर साध्यै छैन।